तेह्रथुमदेखि पल्लो 5 थर, म त्यहाँको। अनि त्यसपछि पढ्दै पढ्दै गएँ काठमाडौँ। अनि मै त्यहाँ विश्वविद्यालय पढाउन थालेँ। 38 वर्ष पढाएँ मैले। मेरो नाउँ नवल किशोर राई। मलाई अरूले भन्दा प्रोफेसर हो भन्छन्। मैले भारतको पुना विश्वविद्यालयबाट पिएचडी गरेको। पिएचडी भन्ने सुनेको छ? धेरै किताब पढेँ मैले, तर भात पकाउनु राम्रो आउँदैन, फुल रोप्नु राम्रो आउँदैन, किनभने हाम्रो स्कुलमा सिकाउँदैन थियो। तिमीले चाहिँ सबै कुरा सिकेको छौ, यो राम्रो कुरा हो। ल धन्यवाद।
सबैलाई नमस्ते। नमस्ते। मेरो नाम त्रिरत्न मानन्धर। म काठमाडौँको ठेट नेवार हुँ। अनि म एयरपोर्टमा काम गर्थेँ। रिटायर भएको अहिले 12 वर्ष भयो। म खास त्यो एयरपोर्टको टावर थाहा छ? टावरमा बसेर जहाजहरूलाई कन्ट्रोल गर्ने काम गर्थेँ। त्यसपछि बिस्तारै प्रमोसन हुँदै म देशभरिको एयरपोर्टहरू बनाउने, मर्मत गर्ने सबै कामको चाहिँ नि हाकिम बने। त्यसलाई महानिर्देशक भन्छ। अनि यहाँको मनमाया खानी डाँडा विमानस्थलमा पिच गराएको मैले नै हुँ।
खानी डाँडा। कालो पत्र।
13 वर्ष पहिले। अब तिमीहरू पनि यहाँ, तपाईँहरू पनि चाहिँ एयरपोर्ट र एयरलाइन सम्बन्धी चाहिँ नि भविष्यमा गएर अध्ययन अनुसन्धान या पेसा अँगाल्न चाहनेदेखि त्यो साह्रै रमाइलो पेसा हो। यति भन्दै म आफ्नो साथीलाई परिचय दिनको लागि।
नमस्कार। नमस्कार। मेरो नाउँ सुगत रत्न कंसाकार, कंसाकार भन्छ मेरो घर। म इन्जिनियर। म इन्जिनियर कसरी भएँ भन्दाखेरि तपाईँहरू जस्तै म छ नि 6-7 क्लासदेखि चाहिँ 6-7 क्लाससम्म त्यतिको मिहिनेत गरेन र 6-7 क्लासपछि धेरै मिहिनेत गरिसकेपछि अनि त्यसपछि मैले छात्रवृत्ति पाएँ। छात्रवृत्ति किन पाएको? धेरै पढेकोले, धेरै मिहिनेत गरेकोले, होइन? अब तपाईँहरू मध्ये पनि कोही चाहिँ डाक्टर हुन्छ होला, इन्जिनियर, म चाहिँ इन्जिनियर भएँ, होइन? मेरो सँगै पढ्नेहरू कोही डाक्टर भयो, होइन? त्यसले अहिलेदेखि नै बिहानै उठ्ने बित्तिकै म पनि एक दिन ठुलो मान्छे बन्ने, उहाँ जस्तो इन्जिनियर बन्ने भनेर म इन्जिनियर भइसकेपछि दूरसञ्चार संस्थान भनेर छ टेलिफोनको, होइन?
टेलिफोनको।
यहाँ भोजपुरमा टेलिफोन एक्सचेन्ज उद्घाटन गर्नलाई मन्त्रीलाई लिएर आएको मेरो पालामा, होइन, हेलिकप्टरमा आएर उद्घाटन गरेँ।
हेलिकप्टरमा। हिजो अस्ति भर्खरै।
मन्त्रीसँगै हेलिकप्टरमा बसेर त्यहाँ उद्घाटन गर्नु पाएको किन? राम्रो परेकोले मात्रै हो, होइन? मलाई ठुलो मान्छेले चाहिँ ए ल यसलाई चाहिँ जिएम बनाइदिउँ भनेको चाहिँ कारण के? म सानो हुँदाखेरि राम्रो परेकोले।
जेनरल म्यानेजर, जिएम भनेको।
पढ्दाखेरि नलेज बढी हुन्छ, हाम्रो चाहिँ ब्रेन ठुलो भएर आउँछ, त्यत्तिकै ठुलो हुँदैन, धेरै मिहिनेत गरेपछि मात्रै। कुरा बुझ्यो, होइन? त्यसैले चाहिँ अहिलेदेखि नै त्यो मनमा राख्ने, म देशको एक दिन नै ठुलो मान्छे भएरै बाँच्छु, एक दिन चाहिँ म ठुलो मान्छे भएर कोही चाहिँ मन्त्री होला, कोही चाहिँ म जस्तो इन्जिनियर होला, कोही चाहिँ उहाँ जस्तो होला, होइन? हाम्रो डाक्टर साहब चाहिँ त राजदूत भएको, जर्मनमा 4 वर्षसम्म नेपालको, होइन, प्रतिनिधि भएर,
राजाको प्रतिनिधि भएर बसेको।
देशको।
देशको प्रतिनिधि भएर जर्मनमा 4 वर्ष बिताएर आएको। किन? राम्रो परेकोले। त्यतिकै कहाँ हुन्छ र? र त्यसले आजदेखि नै एकदम मिहिनेत गर्ने, हिजोभन्दा अलिकति बढी पढ्ने, हिजोभन्दा अलिक मिहिनेत गर्ने र ठुलो मान्छे बनेरै छोड्छु भनेर चाहिँ फुर्ती गरेर हिँड्ने।
भोकले भोकले नमर्ने।
है।
कोही फुटबल खेल्छ भने फुटबलमा राम्रो गर्ने, कोही चेस खेल्छ भने चेसमा राम्रो गर्ने।
अघि यहाँ फुटबलमा राम्रो गर्ने भेटिएको थियो। अब त्यो फुटबलमा चाहिँ अब एक दिन चाहिँ पेले जस्तै हुने, एकजना के अरे त्यो मेस्सी जस्तै हुने भन्ने लाग्ने हो।
मेस्सी जस्तै हुने। मेस्सीको नाउँ सुनेको छ? त्यस्तो हो भने त्यो पनि ठुलो मान्छे हो, संसारकै ठुलो मान्छे।
ल सबैलाई नमस्कार, है, खुसी लाग्यो।
ल खुसी लाग्यो। ल सबैलाई धन्यवाद।